सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ हाम्रो आज लोकसेवा अनलाइन युट्युब च्यानलमा। यस च्यानलमा के ल्याएको छु, जुन चाहिँ हाम्रो माध्यमिकको लाइसेन्स सकिसकेको छ, अब निम्न माध्यमिकको लाइसेन्स हुन गइरहेछ यही मङ्सिर 20 गते हैन। त्यसको लागि तपाईहरूले जो जो पहिला इक्जाम दिँदै हुनुहुन्छ ओएमआर सिट भर्न जान्नुभएको छैन र तपाईले कसरी भर्ने र आजको भिडियो एकदम विशेष एकदम स्पेसल्ली छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, एक घन्टा पनि हुनसक्छ है, भिडियो लामो हुनसक्छ। र अर्को कुरा के भन्न गइरहेको छु भनेपछि तपाईहरूलाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनकि हामीले नयाँ नयाँ कुराहरू ल्याएर आउनेछौँ तपाईँलाई, हो कि होइन सर्वप्रथम। र अर्को कुरा के छ भन्दाखेरि जुन तपाईँहरूलाई अब 20 गते हुन गइरहेको छ लाइसेन्स, शिक्षक लाइसेन्स हाम्रो निमाविको होइन, अब निमाविको शिक्षक लाइसेन्स हाम्रो 20 गते हुन गइरहेछ। त्यहाँ गइसकेपछि तपाईँलाई सबभन्दा पहिला ओएमआर सिट दिन्छ, एन्सर सिट यो हो, क्वेसन पेपर यो हो है। अब तपाईँले सेम यसरी नै दिने हो। सर्वप्रथम के भन्न गइरहेको छु भन्दाखेरि अब तपाईँले सबभन्दा पहिला ओएमआर सिट दिने हो। के दिन्छ? ओएमआर सिट तपाईँलाई दिन्छ। तपाईँले कति मिनट अगाडि पाउनुहुन्छ? 10 देखि 15 मिनट अगाडि पाउनुहुन्छ इक्जाम हुनुभन्दा पहिला है। र यो पाइसकेपछि तपाईँको यसको महत्त्व के हो थाहा हुनु पर्यो, र यो र यसमा फरक के हो त्यो थाहा हुनु पर्यो है। अर्को कुरा के छ भन्दाखेरि यो कसरी भर्ने त्यो पनि थाहा हुनु पर्यो है। र म के भन्न गइरहेको छु भनेपछि यदि तपाईँलाई 50 को 50 क्वेसन राइट गर्नुहुन्छ आउँछ भने पनि तपाईँले ओएमआर सिट बिग्रियो भने तपाईँको के छ, काम छैन, तपाईँको रिजल्टै के हुन्न, आउन्न, यानि कि तपाईँ सिधा फेल देखाउँछ है तपाईँको है। त्यो भइसकेपछि तपाईँले सर्वप्रथम ओएमआर सिटको यता हेर्न सक्नुहुन्छ। यहाँ एक नम्बरमा भन्नुहुन्छ उम्मेदवारले आफ्नो नाम, रोल नम्बर, विज्ञापन नम्बर, तह र विषय उल्लेख गरी दस्तावेज गर्नुपर्नेछ, बुझ्नु नि। दोस्रोमा आफ्नो उत्तर पुस्तिकामा आफूले प्राप्त गरेको प्रश्नपत्रको सेट अनिवार्यमा सेटमा गोलो घेरा मसी लगाउनु पर्नेछ। 3 नम्बरमा सही उत्तरको कोठाभित्र मात्र पुरा ढाक्ने गरी कालो डट पेन वा जेल पेन, ब्ल्याक पेन वा जेल पेनले राम्ररी गोलो मसी लगाउनु पर्नेछ। 4मा एक पटक लेखिसकेपछि मसीलाई मेट्न, फेर्न र दोहोरो सङ्केत गर्न पाइने छैन है। र अर्को उत्तर पुस्तिकालाई मोड्न, कोर्न, खुम्च्याउन अथवा च्यात्न कुनै पनि पाइने छैन है। र अर्को कुरा के छ भन्दा यो एन्सर सिट ओएमआर सिट तपाईँले एकटा मात्रै पाउनुहुन्छ है, एकचोटि बिगाऱ्यो भने अर्को पाउनुहुन्न, त्यो पनि दिमागमा राखिराख्ने हो। सर्वप्रथम तपाईँले ओएमआर सिट पाउनुहुन्छ। यसमा application name is English in black letter भनेको छ, क्यापिटल लेटरमा तपाईँको आफ्नो नाम लेख्ने हो। जस्तै first name, middle name, last name भनेको छ। जस्तै रामबहादुर बुढा भएपछि के हुन्छ, यहाँ RAM Ram Bahadur बुढा लास्ट हुने हो। जस्तै रिता कार्की भने रिता मिडल नेम छैन, लास्ट नेम कार्की हुने भयो है। अब जस्तै कमल बुढा छ, अब हामीले क्यापिटलमा लेख्दाखेरि KAMAL Kamal middle name छ छैन, बुढा होइन, BUDHA बुढा। तपाईँले ब्ल्याक पेनले मात्र लेख्ने भनेछ, मैले यो नमुनाको लागि देखाएको। अब सर्वप्रथम तपाईँले यो जेल पेन, यो जेल पेनले तपाईँले नाम नलेख्नु होला, तपाईँले राम्रो देखिन, तपाईँले डबल पेन युज गर्नु होला। एउटा जेल पेन यो गोलो लाउनको राम्रो छ, अर्को नाम लेख्नको लागि साधारण पेन युज गर्नु होला है। र यो भइसक्यो, भयो कि नै? अब तपाईँले गलत यस्तो यस्तो सब तरिका लगायो भने गलत हुन्छ, सही तरिका यो हो है। अब त्यसपछि गोला घेरामा मसी भर्ने प्रयोजनाको लागि भनेको छ, तपाईँले माथि चाहिँ रोल नम्बर लेख्नु पर्यो, त्यही रोल नम्बर अनुसार तल चाहिँ तपाईँले गोलो लाउनु पर्यो। जस्तै मेरो रोल नम्बर कति छ, 34251098 र कति छ, 6 छ। भनेपछि अब मैले यो माथि लेखेँ, मैले के लेखेँ, यो रोल नम्बर लेखिसकेँ। अब तपाईँले मैले गोलो लाउँदाखेरि कति भयो, यहाँ कति, यो कति 3 नम्बर यहाँ छैन। पहिला सर्वप्रथम बाहिरबाट लाउँदै जाने, के गर्ने, यो बाहिरबाट यसरी लाउँदै भित्र जानु पर्यो है, यस्तै लाउनु पर्यो। मसीपुर अब 4 नम्बर कहाँ छ? यहाँ छ 4 2 5 1 0 9। तपाईले के गर्नु, बाहिरबाट लाउँदै जानु पर्यो है। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट अनि आफ्नो साथीहरूलाई सेयर गर्न नभुल्नु होला है। ओएमआर सिट भर्न सिकाइरहेको छु, तपाईँले साथीहरूलाई सेयर गर्न के गर्नु होला, नभुल्नु होला है। ल तपाईँ यहाँ 7 रहेनछ, ल 7 पनि लेख्यो, ल 7। यसरी गोलो लाउनु भयो हैन, भयो नै भयो। अब त्यसपछि तपाईँको यता विज्ञापन नम्बर हुन्छ हैन, विज्ञापन नम्बर भयो। अब विज्ञापन हामी कति 39 कति ड्यास यो 81 82 को विज्ञापन नम्बर भयो अरे, यो भयो। ल त्यसपछि कुन हो अब लेभल, प्राथमिक हो कि निम्न माध्यमिक माध्यमिक? हामीले केमा लाउनु पर्यो यसमा? निम्न माध्यमिक गोलो लाउनु पर्यो है। त्यसै विषय तपाईले लेख्नु पर्दैन है, विषय लेख्नु पर्दैन, विषय लेख्नु पर्दैन। उम्मेदवारको दस्तावेज कोठाभित्र पर्ने, जस्तै उम्मेदवारको दस्तावेज यसरी कोठाभित्र पर्यो है। त्यो भइसकेपछि अब तपाईको यो माथिको काम सकियो है। अब तपाईले यो चाहिँ गलत, तपाईले यदि नाम गलत भएछ केही फरक पर्दैन, यदि यो सिम्बल नम्बर पनि गलत भए केही फरक पर्दैन, तर पढ्नु त पर्छ, सिम्बल नम्बर फरक पर्छ, तर यो गोलो लाउनुमा फरक पर्नु भएन है। तर सिम्बल नाम चाहिँ केही मतलब भएन, तपाईले के यो गोलो लाउनुमा फरक पर्नु भएन है। अब यो भइसकेपछि तपाईले तल आउँछ यस्तो है। अब यहाँ भन्छ अध्यापन अनुमति पत्र हो कि खुल्ला सामान्य परीक्षा हो कि अथवा तपाईको के हो यो आन्तरिक प्रतियोगितात्मक परीक्षा हो है। अब तपाईले हाम्रो के हो अध्यापन अनुमति पत्रमा गोलो लाउनु पर्यो, यो के भयो गोलो लाग्यो है। त्यसपछि सेट, यो सेट चाहिँ अनिवार्य, तपाईँ जुन चाहिँ यो क्वेसन पेपरमा माथि सेट दिएको हुन्छ, सेट कुन हुन्छ ABCD कति हुन्छ त्यो सेट दिएको हुन्छ क्वेसन पेपरमा है। त्यो सेट हामीले कहाँ लाउनु पर्यो, यहाँ लाउनु पर्यो। जस्तै सेट बी पर्यो, ल यो बी पर्यो। अब हामीले एन्सर र क्वेसन कसरी गर्ने भन्ने कुरा सुन्न गइरहेको छु है। अब हामीले पहिला क्वेसन पेपर हेर्नु पर्यो, के हेर्नु पर्यो, क्वेसन पेपर हेर्नु पर्यो है। अब त्यसपछि शिक्षक सेवा आयोग अध्यक्ष 10 मिनटपछि ओएमआर सिट भर्नुभयो, रेडी राख्नुभयो भने अब 10 मिनटपछि क्वेसन पेपर आउँछ। शिक्षक सेवा आयोग निम्न माध्यमिक तथा अध्यापन अनुमति पत्रको लिखित नमुना प्रश्नपत्र 2000 कति 2082 8 महिना 20 गते, समय 1 घन्टाभित्र तपाईँले सकाउनुपर्छ। यसमा गोलो लगाएर सकाइदिनुपर्छ। तपाईँको विषय भनेको सेवा सम्बन्धी नै हुन्छ है। अब प्रश्न नम्बर 1 को पहिला क्वेसन पढ्ने, तपाईँले एकदम पहिला जाने जानेको क्वेसन एकदम राइट राइट एन्सर तपाईँलाई फिक्स थाहा छ भनेपछि मात्र त्यो क्वेसनको एन्सर लगाउने है। तपाईँ नत्र छोड्दै छोड्दै जानु होला। नेपालको संविधानको धारा 31 मा कसलाई साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क शिक्षा पाउने हक छ भनेछ। अब हामीले अप्सन हेऱ्यौँ यहाँ, एमा सुस्त श्रवण, बीमा बहिरा तथा स्वर बोलाइ सम्बन्धी अपाङ्गता, सीमा छ दृष्टिविहीन, डीमा छ सुस्त मन स्थिति भनेको छ। हाम्रो के को यसको राइट एन्सर बहिरा तथा स्वर बोलाइ सम्बन्धी अपाङ्गता। अब यहाँ भयो ए को लाइनले है, नभुलेर ए को हाम्रो के छ सी छ हैन, ए को सी छ, यस्तो गर्ने यसरी सी लाइनले है। त्यसपछि अर्को हाम्रो के छ 2मा, नयाँ विद्यालय खोल्न अनुमति लिने व्यक्ति होस् अथवा संस्था होस्, कुनै पनि एउटा नयाँ विद्यालय खोल्नुभन्दा पहिला तपाईँले अनुमति लिने व्यक्ति होस् अथवा संस्थाले शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै निवेदन दिनुपर्ने व्यवस्था छ, जसमा एमा 1 महिना अगावै, बीमा 2 महिना अगावै, सीमा 3 महिना अगावै र डीमा 4 महिना अगावै। यसको राइट एन्सर के होला भन्नुहोस् त? यसको राइट एन्सर के होला, कति महिना अगावै हुनसक्छ? यसको राइट एन्सर हो 3 महिना अगावै। अब यहाँ के छ, कहाँ छ, 2 को सी छ हैन, 2 को सी छ। त्यसपछि 3 मा शिक्षक सेवा आयोगको अध्यक्ष नियुक्तका लागि सिफारिस गर्ने समितिमा तलका मध्ये कसको प्रतिनिधित्व हुँदैन भनेछ। एमा लोकसेवा आयोगको अध्यक्ष, बीमा त्रिवीका उपकुलपति, सीमा शिक्षा सचिव, डीमा शिक्षा मन्त्री भनेको छ। यसमा चाहिँ शिक्षा मन्त्रीको हुँदैन। थ्रीको कति भयो? डी। थ्रीको कति भयो? कति छ? डी छ न। र अर्को कुरा के भन्छ, अब हाम्रो प्रवेशपत्र पनि तपाईँको यही 12-13 गतेतिर आइहाल्छ, प्रवेशपत्र आइहाल्छ। तयारी एकदम तीव्रता गर्नु, तयारी धेरै राम्रो गर्नुहोस्। तयारी तपाईँले नाम लाइसेन्स निकाल्न मन छ भने तयारी एकदम राम्रो गर्नुहोस् है। जुन हामीले PDF नोटहरू दिएछौँ, मोडल सेटहरू दिएछौँ, राम्रोसित पढ्नु होला है। र अर्को रहेको छ 4मा शिक्षा ऐन 2028 को 8औं संशोधन गरेको व्यवस्था तलका मध्ये कुन हो भनेछ। एमा गाउँ शिक्षा समिति, बीमा घुम्ती विद्यालय, सीमा विद्यालय व्यवस्थापन समिति र डीमा माध्यमिक शिक्षा 3 प्रकारको हुने भनेछ। कुन होला भन्नु त? यो चाहिँ हाम्रो माध्यमिक शिक्षा 3 प्रकारको हुने हो है। अब यो कतिमा छ हाम्रो? 5, 4 को कति? डी। 4 को के छ? हामी कतिमा छौँ? 4 को डीमा हैन। त्यसरी तपाईँले के गर्नु पर्यो? राइट लगाउँदै जानु पर्यो है। अब यसरी तपाईँले के गर्दै जानु पर्यो? राइट लगाउँदै जानु पर्यो। तपाईँले सिक्नुभयो होला। यदि तपाईँले OMR seat practice गर्न चाहनुहुन्छ भने हामीले जुन जुन विद्यार्थी हाम्रो मोडल सिट किन्नुभएको छ उहाँहरूलाई चाहिँ OMR seat म पठाइदिन्छु हाम्रो व्हाट्सएपमा मेसेज हेर्नुलाई। तपाईँले साइबरमा गएर निकालेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसपछि 5मा सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2025 को पहिलो लक्ष्य कुन हो भनेछ। एमा प्रारम्भिक बाल अवस्थाको विस्तार र सुधार, बीमा सबैका लागि पहुँच सुनिश्चितता, सीमा मातृभाषामा आधारभूत शिक्षा र डीमा शैक्षिक गुणस्तरको सुधार भनेको छ। यसको चाहिँ एमा प्रारम्भिक बाल अवस्थाको विस्तार र सुधार हो। प्रश्न नम्बर हामी कतिमा छौँ? 6मा छौँ। नेपालमा औपचारिक रूपमा प्रविधि तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेदेखि भएको मानिन्छ भनेछ। विक्रम सम्वत 1990, विक्रम सम्वत 1999 र सीमा विक्रम सम्वत 2004 र डीमा विक्रम सम्वत 2045 भनेछ। यो चाहिँ विक्रम सम्वत 1999मा हो है। प्रश्न नम्बर 7मा, प्रश्न नम्बर 7 को ध्यान दिएर हेर्नु होला। साक्षरता कार्यक्रमलाई जुन चाहिँ हाम्रो हुन्छ, साक्षरता कार्यक्रमलाई महत्त्व दिँदै कुन सालको शिक्षा दिवसको नारा साक्षर बनाऊ साक्षरता बढाउँ भन्ने राखिएको थियो? जुन चाहिँ 2013, 2028, 2032 र 2046 भनेको छ। के होला यसको राइट एन्सर भन्नु त? यसको राइट एन्सर रहेको छ 2046 है। प्रश्न नम्बर हामी कतिमा छौँ? 8मा। राष्ट्रिय व्यवसायिक एकता निर्धारण प्रणाली NVQS परियोजनाको कुन अवधिलाई कोसेढुङ्गा 3 को रूपमा लिएको छ? सन् 2015 देखि 30, बीमा सन् 2000 देखि 2020 देखि 2025, सीमा सन् 2023 देखि 2025, डीमा सन् 2020 देखि 2000 कति 30 भनेको छ। के होला भन्नु त? यसको राइट एन्सर के हुनसक्छ? यसको राइट एन्सर रहेको छ सन् 2023 देखि 2025 सम्म। प्रश्न नम्बर हामी 9मा, सिकाइलाई प्रभाव पार्ने संवेगात्मक, जुन चाहिँ सिकाइलाई प्रभाव पार्ने संवेगात्मक तत्त्व तलका मध्ये कुन पर्दैन भनेको छ। जुन चाहिँ हाम्रो सिकाइलाई प्रभाव पार्ने चाहिँ संवेगात्मक तत्त्व तलका मध्ये कुन पर्दैन भनेको छ। यसमा इच्छा र आवश्यकता, बीमा अवस्था र थकावट, सीमा बौद्धिक स्तर, डीमा पारिवारिक वातावरण भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले इच्छा र आवश्यकता है। प्रश्न नम्बर 10मा, सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व अन्तर्गत कुन पर्दैन भनेको छ भन। एमा अभ्यास, बीमा पृष्ठपोषण, सीमा विभेदीकरण, डीमा विषयवस्तुको छनौट र सङ्गठन भनेको छ। यो चाहिँ कुन हुन्छ? को होला? अभ्यास हुन्छ कि पृष्ठभूमि हुन्छ कि विभेदीकरण हुन्छ कि विषयवस्तुको छनौट र सङ्गठन हुन्छ? के होला? यो चाहिँ हाम्रो विभेदीकरण हुन्छ है। प्रश्न नम्बर हाम्रो 11मा ध्यान दिएर हेर्न सक्नुहुन्छ 11 को है। उत्तर बाल्य अवस्थाको विशेषता, जुन चाहिँ उत्तर बाल्य अवस्थाको विशेषता मध्ये मनोवैज्ञानिकका अनुसार देहेका मध्ये कुन पर्दैन भनेछ। देहेका मध्ये कुन पर्दैन जुन चाहिँ उत्तर बाल्य अवस्थाको विशेषता, जुन चाहिँ उत्तर बाल्य अवस्थाको विशेषता मध्ये मनोवैज्ञानिकका अनुसार दिएका मध्ये कुन पर्दैन भन्न खोजेँ है। प्रश्न नम्बर हाम्रो अप्सन नम्बर एमा समूहको उमेर, बीमा नाजुक अवस्था, सीमा सृजनात्मक उमेर र डीमा खेल उमेर भनेको छ। कुन पर्दैन? कुन पर्दैन? हाम्रो नाजुक उमेर अवस्था पर्दैन, अरू सब पर्छ। प्रश्न नम्बर हामी कतिमा छौँ? 12मा। 12को ध्यान दिएर हेर्नु होला। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु है। 12को विद्यालय विकासका लागि लिएको परिकल्पनालाई के भनिन्छ? परिकल्पनालाई के भनिन्छ? जुन चाहिँ विद्यालय विकासको लागि लिएको परिकल्पनालाई के भनिन्छ? एमा लक्ष्य, बीमा उद्देश्य, सीमा दूरदृष्टि वा सोच, डीमा रणनीति भनेको छ। के हुन्छ? दूरदृष्टि वा सोच। प्रश्न नम्बर 13मा ध्यान दिएर हेर्नुहोस्। प्रश्न नम्बर 13मा विद्यालयको आर्थिक व्यवस्थापन प्रक्रियाको पहिलो चरण कुन हो? जुन चाहिँ विद्यालयको आर्थिक व्यवस्थापन कसरी गर्ने भनेर व्यवस्थापन प्रक्रियाको पहिलो चरण कुन हो? एमा बजेट खर्च गर्ने, बीमा सरोकारवालासँग छलफल गर्ने, सीमा योजना बनाउने, डीमा सामाजिक परीक्षण गर्ने। सबभन्दा पहिला त योजना बनाउनु पर्यो नि त, हो किन? योजना बनाएपछि जे कुरा पनि योजना बनाएर उद्देश्य बनाएपछि बल्ल पो हुने हो त, हो किन? यसरी बुझौँ है। प्रश्न नम्बर 14मा बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ भने चाहिँ एमा वडा समिति, बीमा गाउँ वा नगरपालिका, सीमा विद्यालय, डीमा गाउँ वा नगर शिक्षा समिति भनेको छ। के होला? के हुन सक्छ? यो चाहिँ वडा समिति हो है। प्रश्न नम्बर 15मा शिक्षक पेसागत विकासको प्रक्रिया कुन हो? जुन चाहिँ शिक्षक पेसागत विकासको प्रक्रिया कुन हो? सरुवा हो कि तालिम हो कि पुरस्कार हो कि बढुवा हो? पहिला हाम्रो तालिम हुनु पर्यो है। के हुनु पर्यो? तालिम हुनु पर्यो। प्रश्न नम्बर हामी कतिमा छौँ? 16मा प्रमाणीकरण, जुन चाहिँ प्रमाणीकरण शिक्षक तालिमको पाठ्यक्रम कसले तयार गर्दछ? एमा गाउँ वा नगरपालिका, बीमा पाठ्यक्रम विकास केन्द्र, सीमा शैक्षिक तालिम केन्द्र, डीमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेको छ। यो चाहिँ के होला? यसको राइट एन्सर शिक्षा तथा मानव विकास स्रोत केन्द्र है। प्रश्न नम्बर 17मा शिक्षकको पेसागत, जुन चाहिँ शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार तालिममा उपस्थित भए बापत कति अङ्क प्रदान गर्ने व्यवस्था छ? जुन चाहिँ शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार तालिममा उपस्थिति भए बापत कति अङ्क प्रदान गर्ने व्यवस्था छ? 5 अङ्क, बीमा 3 अङ्क, सीमा 7 अङ्क, डीमा 15 अङ्क भनेको छ। यसको राइट एन्सर हो 3 अङ्क हो। प्रश्न नम्बर 18मा ध्यान दिएर हेर्नु ल। 18को शैक्षिक गुण स्तरमा प्रभाव पार्ने पक्षहरूमा दिएका मध्ये कुन उपलब्धिसँग सम्बन्धित छ भनेछ। कुन उपलब्धिसँग सम्बन्धित छ? एमा शिक्षण विधि, बीमा विद्यालय तयारी, सीमा सामाजिक लाभ र डीमा पूर्व ज्ञान भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 18को के हुन सक्छ? यो चाहिँ सामाजिक लाभ। प्रश्न नम्बर 19, शिक्षाको गुण स्तर कायम गर्ने सन्दर्भमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम कसको हो, कसले गर्छ भनेछ। जुन चाहिँ हाम्रो शिक्षाको गुणस्तर कायम गर्ने सन्दर्भमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम कसले गर्दछ? एमा विद्यालय व्यवस्थापन समिति, बीमा स्थानीय तह, सीमा एकाइ प्रमुख, डीमा वडा समिति भनेको छ। 19को राइट एन्सर रहेको छ तपाईँको हाम्रो विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर हामी कतिमा छौँ? 20। हामी 20मा होइन। प्रश्न नम्बर हामी 20मा छौँ। ध्यान दिएर हेर्नु होला, 20 को एकदम महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्न सक्नुहुन्छ है। 20 को के छ भनेपछि 20 को प्रश्न ध्यान दिएर हेर्नु होला। जुन चाहिँ हाम्रो शैक्षिक गुणस्तर, अभिवृद्धि गर्न नेपाल सरकारले ल्याएको कार्यक्रम कुन होला? जुन चाहिँ हाम्रो शैक्षिक गुणस्तर अभिवृद्धि गर्न नेपाल सरकारले ल्याएको कार्यक्रम चाहिँ कुन होला? एमा छ उद्धार कक्षोन्नति, कक्ष उन्नति, बीमा छ विद्यार्थी भर्ना अभियान, सीमा छ दिवा खाजा कार्यक्रम र डीमा छ निरन्तर विद्यार्थीको मूल्याङ्कन। के हुन्छ यसको? यसको राइट एन्सर हो निरन्तर विद्यार्थीको मूल्याङ्कन हुन्छ है। प्रश्न नम्बर 21 मा केन्द्रीकृत विद्यालय शासनको राम्रो पक्ष कुन हो? एमा स्रोतको अधिकार परिचालन र सदुपयोग, बीमा स्थानीय सहभागिता अभिवृद्धि, सीमा पारदर्शिता र सरकारलाई नजिक पुर्याउने आधार, डीमा स्रोतको पर्याप्त प्रवाह र प्राणीमाथि सुदृढ नियन्त्रण गर्न। के हो यो? स्रोतको पर्याप्त प्रवाह र प्राणीमाथि चाहिँ के गर्नु? प्राणीमाथि सुदृढ नियन्त्रण गर्न। यसको राइट एन्सर हो तपाईको के हुन्छ? प्रश्न नम्बर 22 मा ध्यान दिएर हेर्नुहोला। विद्यार्थी सिकाइमा जुन चाहिँ विद्यार्थी सिकाइमा सहयोग पुर्याउने कुन कार्यले बढी सहयोग गर्दछ? जुन चाहिँ विद्यार्थी सिकाइमा सहयोग पुर्याउने कुन कार्यले बढी सहयोग गर्छ? एमा घर दैलो कार्यक्रम हो कि, बीमा अभिभावक भेला हो कि, सीमा विद्यार्थी प्रगतिको बारेमा अभिभावकसँग छलफल हो कि, डीमा विद्यार्थी समुदाय सुमधुर सम्बन्ध हो। कुन होला? के होला भन्नुहोस् त? यो चाहिँ यो विद्यार्थीको प्रगतिको बारेमा अभिभावकसँग छलफल गर्ने हो। हाम्रो कतिमा छ अब? 23। क्वेसन नम्बर 23 को ध्यान दिएर हेर्नु होला है। 23 को क्वेसन नम्बर 23, सिपयुक्त जुन चाहिँ सिपयुक्त तरिकाले कुनै कार्य गर्नुलाई के भनिन्छ? विधि भनिन्छ कि प्रविधि भनिन्छ, ज्ञान भनिन्छ कि सिपी? यो चाहिँ विधि भनिन्छ है। तपाईलाई मैले भनिरहेको छु जुन चाहिँ 32 वटा मोडल सेटको आरएस 1200 रुपियाँ लाग्छ र अर्को 7वटा मोडल सेटको आरएस कति लाग्छ? कति लाग्छ? 600 रुपियाँ लाग्छ। इक्जाम है, तपाईँले एकदम महत्त्वपूर्ण इक्जाम लिङ्क हाम्रो रेडी भइरहेछन्, धेरै विद्यार्थीले दिइरहेछन् इक्जाम लिङ्क। एउटाको 25 रुपियाँ हो, एकैचोटि 100 रुपियाँ गऱ्यो भने 5वटा इक्जाम लिङ्क पाउनुहुन्छ। इक्जाम लिङ्कको आरएस एउटाको 25 हो, तर 100को 4 आउँछ, तर 100को 5वटा आउँछ है। नम्बर रहेको छ 9769443570 70मा। तपाईँले छिटो कन्ट्याक्ट गर्नुहोस्। यो 12वटा मोडल सेट लग्यो भने 100% तपाईँको नाम निस्कन्छ, तपाईँले एकदम महत्त्वपूर्ण हुन्छ। र अर्को 7वटा मोडल सेट लग्यो भने एकदम धेरैभन्दा धेरै सहयोग हुन्छ, किनभने 18-20वटा क्वेसन आउँछ है। र इक्जाम लिङ्क तपाईँ कतिजना पास हुनुहुन्छ, इक्जाम दिन आउनुहोस्, तपाईँ नम्बर यही हो, तपाईँले छिटो कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है। प्रश्न नम्बर 24को विद्यालय कार्य सम्पादन परीक्षणमा परीक्षण पूर्वको चरण कुन हो भनेछ। जुन चाहिँ विद्यालय कार्य सम्पादन परीक्षणमा परीक्षण पूर्वको चरण कुन हो भनेछ। एमा परिचयात्मक बैठक, बीमा परीक्षण साधनको विकास, सीमा तथ्याङ्क र सूचना सङ्कलन, डीमा प्रतिवेदन भनेको छ। के होला? के हुन सक्छ भन्नुहोस् त? यो चाहिँ परीक्षण साधनको विकास। प्रश्न नम्बर हाम्रो 25मा ध्यान दिएर हेर्नु ल। बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात कहाँबाट भएको? दिल्लीबाट कि बिहारबाट, कलकत्ता, आन्ध्र प्रदेश? आन्ध्र प्रदेशबाट भएको है। प्रश्न नम्बर हामी 26मा छौँ, ध्यान दिएर हेर्नु ल। कक्षा कोठामा प्रश्न गर्दा ध्यान दिनुपर्ने कुरा कुन हो? यो चाहिँ धेरै इम्पोर्टेन्ट छ है। जुन चाहिँ कक्षा कोठामा प्रश्न गर्दा ध्यान दिनुपर्ने कुरा कुन हो? एमा प्रश्न बहु अर्थ दिने हुनुपर्छ, बीमा प्रश्न व्यक्तिगत रूपमा सोध्नुपर्छ, सीमा प्रश्न सोधेर सोच्ने समय दिनुपर्छ, डीमा प्रश्नमाथि थप प्रश्न गर्नुपर्छ। यो चाहिँ प्रश्न गरिसकेपछि विद्यार्थीलाई सोध्ने समय दिनुपर्छ है। प्रश्न नम्बर 27, गाउँ शिक्षा योजना निर्माण गर्ने मुख्य दायित्व कसको हो? एमा शिक्षा शाखा, बीमा गाउँ शिक्षा समिति, सीमा गाउँ सभा, डीमा गाउँपालिका अध्यक्ष भनेको छ। के होला? यसको राइट एन्सर हो गाउँपालिका अध्यक्ष हो, गाउँपालिकाको अध्यक्ष हो है। प्रश्न नम्बर हामी कतिमा छौँ? 28, पाठ योजना निर्माणका क्रममा सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? जुन चाहिँ पाठ योजना निर्माणको क्रममा सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? उद्देश्य, बीमा क्रियाकलाप, सीमा सामग्री, डीमा मूल्याङ्कन भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको उद्देश्य। सबैभन्दा उद्देश्य, पहिला उद्देश्य नहुने केही कामै हुँदैन है। त्यसपछि 29मा वार्षिक कार्यतालिका कसले निर्माण गर्दछ? वार्षिक कार्यतालिका कसले गर्छ? शिक्षकले गर्छ कि शिक्षकको सहयोगको प्रवाहले गर्छ कि सीमा विद्यालय निरीक्षकले गर्छ कि डीमा विद्यालय व्यवस्थापन समितिले गर्छ? यो चाहिँ हाम्रो केले गर्छ? शिक्षकको सहयोगमा प्रबले गर्छ है, प्रबले गर्छ। प्रश्न नम्बर हाम्रो 30मा आधारभूत शिक्षा पाठ्यक्रम 2 कक्षा 4 देखि 5 2076 ले आन्तरिक मूल्याङ्कनलाई कति प्रतिशत भार दिने व्यवस्था गरेको छ? कति प्रतिशत गरेको छ? 20, 30, 50 र 100 भनेको छ। 50% भार दिने व्यवस्था। प्रश्न नम्बर 31मा ध्यान दिएर हेर्नुहोला। स्थानीय पाठ्यक्रमको निर्माण गर्नुको औचित्य तलका मध्ये कुन हो भनेको छ। औचित्य एमा स्थानीय स्तरमा रहेको विभिन्नता अनुसारको विषयवस्तु सिकाउन, बीमा राष्ट्रिय पाठ्यक्रमले तोके अनुसारको पाठ्य घण्टा पुरा गर्न, सीमा स्थानीय विशेषज्ञताहरूको उपयोग गर्न भनेछ। जुन चाहिँ स्थानीय तहको विशेषज्ञताको उपयोग गर्न भनेछ। यो चाहिँ माथिको सबै हुन्छ है। प्रश्न नम्बर हामी 32मा छौँ। नेपालको सामुदायिक विद्यालयमा कक्षा 1मा कहिलेदेखि अङ्ग्रेजी विषय अनिवार्य भयो? जुन चाहिँ हाम्रो चाहिँ कक्षा 1देखि चाहिँ हाम्रो अङ्ग्रेजी विषय अनिवार्य कहिलेदेखि भयो? जुन चाहिँ नेपालको सामुदायिक विद्यालयमा चाहिँ 2060 सालदेखि भएको छ है। प्रश्न नम्बर 33मा कुन विधिद्वारा एकै पटकमा धेरै विद्यार्थीलाई सम्बोधन गर्न सकिन्छ? एमा प्रवचन विधि हो कि, बीमा प्रश्न उत्तर विधि हो कि, सीमा छलफल विधि हो कि, डीमा आगमन विधि हो? यो चाहिँ प्रवचन विधि हो है। प्रश्न नम्बर 34 ध्यान दिएर हेर्नु होला है। 34 को शिक्षक केन्द्रित शैक्षणिक सङ्गठनका रूपमा डटरलाई मानिन्छ। एमा कक्षा शिक्षण, बीमा बहुकक्षा शिक्षण, सीमा विषय शिक्षण र डीमा माथिका सबै भनेको छ। यसको राइट एन्सर के होला? के होला? विषय शिक्षण हुन्छ है। प्रश्न नम्बर हामी 35मा तलका मध्ये आधुनिक शिक्षणको रणनीति कुन हो भनेछ। एमा परियोजनाको कार्य, बीमा क्षेत्र कार्य, सीमा समालोचनात्मक चिन्तन विधि, डीमा माथिका सबै भनेको छ। यो चाहिँ के हुन्छ? माथिका सबै हुन्छ है। प्रश्न नम्बर हामी केमा छौँ? 36। 36को ध्यान दिएर हेर्नु होला। दिएका शिक्षण विधिहरूमध्ये गणित विषयका लागि बढी महत्त्वपूर्ण विधि कुन हो? एमा आगमन विधि, बीमा निगमन विधि, सीमा प्रदर्शन विधि, डीमा अन्वेषण विधि भनेको छ। यसको राइट एन्सर अन्वेषण विधि है, अन्वेषण विधि। प्रश्न नम्बर 37मा आधारभूत शिक्षा पाठ्यक्रम 2076 कक्षा 1 देखि 3 का विद्यार्थीहरूको उपलब्धि परीक्षालाई आश्रयसँग तुलना गर्दा कतिवटा डिग्रीमा वर्गीकरण गरेको छ? 3वटा, 4वटा, 4वटा, 5वटा र 8वटा भनेको छ। यसो कुन कतिवटा डिग्रीमा? 5वटा डिग्रीमा परिवर्तन गरेको छ है। 5वटामा के रहेछ? परिवर्तन गरेको छ है। प्रश्न नम्बर 38मा नियन्त्रण विद्यार्थीको मूल्याङ्कन प्रक्रियाको प्रमुख उद्देश्य कुन हो? नियन्त्रण विद्यार्थीको मूल्याङ्कनको प्रक्रियाको उद्देश्य कुन हो भनेछ। 32वटा सेट एकदम भिआइपी छन्, तपाईँलाई 1200मा मिल्छ। 32वटा सेट लग्नुहोस्। तपाईँलाई पास हुन मन छ, लाइसेन्स निकाल्न मन छ भने चाहिँ अर्को 7वटा सेट छ आरएस 600 रुपियाँमा। यदि तपाईँलाई नाम निकाल्न मन छ भने आइक्यू पनि हुन्छ है, आइक्यू पनि हुन्छ। अनि तपाईँलाई इक्जाम लिङ्क छ, बारम्बार भनिरहेको छु इक्जाम दिनु होला। तपाईँ अहिलेसम्म के भयो फुल्ली तयारी पुग्यो भने इक्जाम दिएर तपाईँ थपाउन सक्नुहुन्छ। घरमै बसेर जतिखेर पनि इक्जाम दिन सक्नुहुन्छ। एउटा लिङ्कको 25 रुपियाँ हो, एकैचोटि 4 लिङ्क लग्यो भने 100 रुपियाँ हाल्यो भने तपाईँ कति 5वटा लिङ्क पाउनुहुन्छ है। नम्बर रहेको छ 9769443570 मा वाट्सएपमा मेसेज गर्नु होला है। अब त्यसपछि हामी कतिमा छौँ? हामी 38को है, 38को हामी क्वेसन हेर्न गइरहेछौँ है, 38को हो कि होइन? यसमा छ विद्यार्थीको प्रगतिको विवरण तयार गर्नु, जुन चाहिँ के गर्नु रे विद्यार्थीको प्रगतिको विवरण तयार गर्नु। बीमा छ औपचारिक परीक्षामा सघाउनु, सीमा कार्य सञ्चयिका तयार गरी मूल्याङ्कन गर्नु, डीमा पुष्ट पोषण दिँदै कक्षा उत्तीर्ण हुने सक्षमता बनाउनु भनेको छ। यो चाहिँ के हो? पुष्ट पोषण दिँदै कक्षा उत्तीर्ण हुने सक्षम बनाउनु है। प्रश्न नम्बर 39, लेटर ग्रेडिङ निर्देशिका जुन चाहिँ लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार कुन वर्गान्तरलाई डी ग्रेडमा ग्रेडिङ गर्ने व्यवस्था छ? यो चाहिँ 35 भन्दा माथि 40 भन्दा कम, 40 भन्दा माथि 50 भन्दा कम चाहिँ सी भयो हैन। 50 भन्दा माथि 60 भन्दा कम सी प्लस भयो। के भनेछ? 60 भन्दा माथि 70 भन्दा कम भनेपछि के भयो? बी भयो है, बी भयो। त्यसपछि के भयो? यो एन्सर चाहिँ यो भयो है, किनकि 40 डी भनेछ नि त। प्रश्न नम्बर 40 मा शिक्षा क्षेत्रमा अनुसन्धान किन चाहिन्छ? अनुसन्धान चाहिँ किन चाहिन्छ शिक्षा क्षेत्रमा भन्नु त? यो चाहिँ ज्ञानको परीक्षण गर्न हो कि ज्ञान प्रतिपादन गर्न हो कि यो चाहिँ ज्ञानको स्तरीकरण गर्न हो कि माथिका सबै हो? के होला भन्नु त? के हुन सक्छ? यो चाहिँ माथिका सबै हुन्छ है। प्रश्न नम्बर 41 को ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 41, कुनै समस्या वा विषयवस्तुहरूको सूची तथा तथ्याङ्क सङ्कलन गर्ने र त्यसको विश्लेषणका आधारमा निष्कर्ष पत्ता लगाउने विधिलाई के भनिन्छ? सर्वेक्षण, परियोजना, अन्वेषण र क्षेत्र भ्रमण भनेको छ। यो चाहिँ सर्वेक्षण हुन्छ है। प्रश्न नम्बर 42 मा शिक्षकले कार्यमूलक अनुसन्धान किन गर्नुपर्छ? एमा नयाँ सिद्धान्तहरूको प्रतिपादन गर्न, बीमा नयाँ ज्ञानको सिर्जना गर्न, सीमा कक्षाकोठाको तत्कालीन समस्या समाधान गर्न, डीमा माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ के हुन्छ? यो चाहिँ नयाँ ज्ञानको सिर्जना गर्न है। प्रश्न नम्बर 43, पावर पोइन्टमा जुन चाहिँ पावर पोइन्टमा प्रस्तुतिकरणका लागि तयार पारिएको रेडिमेड स्टाइल है, जुन चाहिँ रेडिमेड स्टाइललाई के भनिन्छ? एमा विजार्ड भनिन्छ कि, बीमा अटो स्टाइल भनिन्छ कि, सीमा प्री फर्मेटिङ भन्छ कि, डीमा टेम्प्लेट भनिन्छ। यसको राइट एन्सर हो टेम्प्लेट भनिन्छ है। प्रश्न नम्बर 44, जोड घटाउ गुणन र भाग आदिको सिकाइ सहजीकरण गर्दा तलका मध्ये कुन कम्प्युटर प्रोग्राम उपयुक्त हुन्छ भनेछ? एमा एमएस वर्ड, बीमा एम एक्सेल, सीमा वान नोट, डीमा पावर पोइन्ट भनेछ। यसको राइट एन्सर एमएस स्केल भनिन्छ, एमएस एक्सेल है, एमएक्स एक्सेल भनिन्छ, एक्सेल। प्रश्न नम्बर 45, सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने एसआइएस को पुरा रूप के हो? एस भनेको के हो? स्पेसल हो। आई भनेको के हो? इन्फर्मेसन हो। सी भनेको के हो? सिस्टम हो है। प्रश्न नम्बर 46 को ध्यान दिएर हेर्नु, which one of the following is not a search engine भनेछ, इन्जिनी भनेछ, जुन चाहिँ हाम्रो तल दिएका मध्ये सर्च इन्जिनी कुन होइन भनेछ। गुगलमा सर्च गर्न अवश्य पाइन्छ, क्रोममा पनि सर्च गर्न अवश्य पाइन्छ। तपाईँले फायरफक्स र जिमेल थाहा छैन होला, जिमेलमा चाहिँ सर्च गर्न पाइँदैन। फायरफक्स भनेको पनि तपाईँको एउटा प्लेटफर्म हो जुन चाहिँ जे कुरा पनि सर्च गर्न पाउनुहुन्छ है। प्रश्न नम्बर 47, दिएको फिगरमा कतिवटा त्रिभुज छन्? कतिवटा त्रिभुज छन्? त्रिभुज भनेको तपाईँले गन्ने तरिका, अब एउटा यो भयो एक भयो, अर्को हाम्रो के भयो दुई भयो, यो बाहिरको कति भयो तिन भयो, भयो कि नै तिन भयो। अब यसपछि फेरि एक दुई, अनि यो बाहिरको पुरै के भयो तिन, तिन तिन छ भयो, छ भयो भने एउटा यो पुरा बाहिरको कति भयो सात भयो, एउटा यो आठ भयो, आठ भयो कि नै, एउटा यो नौ भयो। भनेपछि नौवटा त्रिभुज छन् है। कति छन्? नौवटा त्रिभुज छन्। यसरी गर्नुहोस्। अर्को रहेछ उपयुक्त विकल्प छनौट गरी श्रेणी पुर्याउनु। यो कुनै पनि यो हेर्दाखेरि तपाईँलाई कुनै पनि वर्ड पनि होइन, सेन्टेन्स पनि होइन, कुनै पनि अल्फाबेट छोड्दा पनि छोडेको छैन। अब यो कसरी के हुनसक्छ भन्ने कुरा होला। यो कुनै वर्डहरू होइन कि यसको व्याख्या छैन, वर्डहरू केही होइन। तपाईँले यसमा हेर्ने अल्फाबेट काउन्ट गर्ने, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 यस हुन्छ 6 है, 6 1 2 3 4 5 6 1 2 3 4 5 6 भनेपछि तल 6वटा अक्षर केमा छ? 1 2 3 4 5 6 7 1 2 3 4 5 6 आइसोमर हुँदो रहेछ, नत्र 1 2 3 4 1 2 1 2 3 4 5 6 भने यसमा नेचर्स हुन्छ अनि यो पनि हुँदैन है। तपाईँ के हुन्छ? आइसोमर हुन्छ है। अर्को रहेको छ 49 को एकदम यो चाहिँ धेरै सोध्ने क्वेसन हो। उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भन्नुहोस्। 2, 3, 5, 8, 12, 17। तपाईँ अब यहाँबाट 2बाट 3 जाँदा 1 खाली छ, 3बाट 5 जाँदा 2, 5बाट 8 जाँदा 3, 8बाट 12 4, 12बाट 17 5, 5 पछि कसको भाग आउँछ? 6 आउँछ। 6 भने चाहिँ 17 18 19 20 21 22 23 हुने भयो। के हुने भयो? 23। 23 छ, यो 23 हुन्छ है। प्रश्न नम्बर अब हाम्रो 50मा कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गरी गुणस्तर सुधार गर्न के गर्नु आवश्यक छ भनेको छ। जुन चाहिँ हाम्रो कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गरी गुणस्तर सुधार गर्न के गर्नु आवश्यक छ भने चाहिँ यसमा उपचारात्मक शिक्षण, बीमा अतिरिक्त कक्षा सञ्चालन, सीमा थप पाठ्यक्रमको प्रदान, डीमा क्षमता अनुसारको मूल्याङ्कन भनेको छ। के हुनसक्छ भन्नुहोस् त? के होला यसको राइट एन्सर? तपाईँ आफै भन्नुहुन्छ कि म भनिदिउँ? यसको राइट एन्सर रहेको छ तपाईँले के होला भन्नु त? के होला? किन नबोलेको? यसको राइट एन्सर के हुनसक्छ? यो चाहिँ हाम्रो थप पाठ्यक्रमको के गर्नुपर्छ? सामग्री प्रदान गर्नुपर्छ है। तपाईँलाई thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। र हाम्रो नम्बर रहेको छ 9769443570 70मा model set PDF note, model set PDF note exam link तपाईँ लग्न सक्नुहुन्छ है। तपाईँ लगेर तपाईँको 100% लाइसेन्स निकाल्न सक्नुहुन्छ। समय अब कति 14 दिन मात्रै बाँकी छन् है।
मोबाइल।